यो प्रचण्ड निकट नेपाली कम्युनिस्ट पार्टी र भिम रावल निकट मोर्चाको बिचमा जुन एकता भइसके पछाडि अब त्यो एउटा माहौल जुन क्रिएट भयो त्यो त मैले तपाईँहरूलाई हिजोको भिडियोमा भनिसकेँ। मलाई अर्को छुटाएको एउटा विषयवस्तु के हो भने जनार्दन शर्मा प्रभाकर चाहिँ यो पोलिटिकल पार्टी छोडेर गइसके अथवा प्रचण्डसँग सँगै हिँड्न सकेनन् है। उनी छोडेर गइसके पछाडि त्यो जुन एउटा स्थान रिक्त भयो, त्यो रिक्त भएको स्थान भिम रावलले परिपूर्ति गर्न सक्छन् कि सक्दैनन् भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। किनकि जनार्दन शर्मा एउटा पार्टी नै चाहिँ खोलेर गइसके पछाडि अथवा घनश्याम भुसालहरू र विप्लवहरू सँगसँगै मिलेर चाहिँ मोर्चा गठन गर्न थालिसके पछाडि त्यसको प्रभाव कति हुन्छ र त्यसलाई चाहिँ रिप्लेस गर्ने अफसेट स्ट्राटेजी भन्छ पोलिटिकल अथवा चाहिँ मिलिट्री ल्याङ्ग्वेजमा यसलाई अफसेट स्ट्राटेजी। एउटा नोक्सान हुँदा अर्कोले अर्को चिजले कसरी परिपूर्ति गर्ने भन्ने। मलाई के लाग्छ भने यो तिनवटै चिजहरूको एकैचोटि परिपूर्ति है, जे देखिन्छ सत्तामा जे देखिँदैछ नि, यो खुला राजनीति एउटा यस्तो चिज हो है, यो अगाडि बढे पछाडि एउटा लहर आइसकेपछि, हुइम आइसके पछाडि त्यतातिर निरन्तर त्यो अविच्छिन्न एउटा चरणसम्म ट्रेन त केही समय चल्छ नि त, 1 महिना 2 महिना 1 वर्ष 2 वर्ष 5 वर्षसम्म, लङ त्योभन्दा लङ टर्म त अब त्यो हुँदैन, फेरि त्यसलाई ट्रेन भनिन्न होइन, एउटा निश्चित समयसम्म ट्रेन चल्छ कि त्यो देखिन्छ। र यो नेपाली कम्युनिस्ट पार्टी बनिसके पछाडि परिस्थितिहरूले घटनाक्रमहरूले के देखाउँछ भने जनार्दन शर्मालाई चाहिँ ठुलो क्षति पुर्याएको, उनीसँग एउटा लिगेसी पनि थियो, एउटा ठुलो बेस पनि थियो। अब रुकुममै पछिल्ला केही दिनका कार्यक्रमहरू जो देखिन्छ, मसँग फेसबुकमा चाहिँ 2-4 दर्जनै चाहिँ रुकुमतिरका साथीहरू त्यहाँ नेताहरू जोडिएको यसो हेर्दा चाहिँ त्यो नेताहरू हुनुहुँदो रहेछ भन्ने अहिले चाहिँ लाग्छ। उहाँहरूको हेर्दा जनार्दन शर्मा समूहले जसरी सोच्यो त्यो भएन है। उनीसँग लाग्ने भन्दा चाहिँ प्रचण्डको पार्टीमै रहने, नेपाली कम्युनिस्ट पार्टीमै रहनेहरूको सङ्ख्या अत्याधिक ठुलो भयो। त्यसले त स्वाभाविक हिसाबले विस्थापित गरिदिइहाल्यो। अरू स्थापित नेता है, जनार्दन शर्मा पछाडिकै स्थापित नेताहरू चाहिँ एकाध भए त है, जनसङ्गठन आधार भएका नेताहरू चाहिँ उति भयो। यो फेरि स्वाभाविक पनि हो कि तपाईँ जनार्दन शर्मा हुने बेलासम्म चाहिँ अब टाउको उठाउनै नपाउने होइन, शिर ठडाउनै नपाउने, अब इच्छा आकाङ्क्षाहरू चुनाव लडेर जित्ने, सांसद हुने, मन्त्री हुने चाहिँ यो खुला संसदीय राजनीतिको त एउटा क्यारेक्टर हो नि। त्यो अप्सन, त्यो विकल्पबाटै अवसरबाटै वञ्चित हुने भइसके पछाडि उनको बहिर्गमन हुँदाखेरि चाहिँ उनीसँग उनी त्यहाँ हुँदा उनको पछि लागे पनि उनलाई साथ नदिने कुरा स्वाभाविक हुन्थ्यो कि। त्यही मौका चाहिँ एउटा तत्काल त सधैँ खोजिरहेको हुन्छ, अन्तर्विरोध चाहिँ देखिँदैन, सुसुप्त भइराखेको हुन्छ, जब छोडेर जान्छ त्यो आइहाल्छ है। त्यो बन्यो र मुख्य नेतृत्व पछाडिको चाहिँ अर्को प्रभावशाली नेतृत्व प्रचण्ड समूहमै रहँदाखेरि त्यसले जनार्दन शर्मालाई चाहिँ ठुलो क्षति पुर्यायो। अब सुदन किराँतीहरू अर्को सम्भावित पात्रहरू, अब युवा पुस्तामा सामाजिक सञ्जाल हेर्दा रहबर अन्सारीको पनि एउटा क्रेज थियो, सशक्त पात्र थियो। त्यसले राम्रो ठाउँमा है अब जुन अपेक्षा गरेर पार्टी खोल्ने सोच जनार्दन शर्मा अथवा घनश्याम भुसाल विप्लवहरूको एउटा मोर्चा एकता गर्दै जाने भन्ने छ। एकता गरे पनि त्यो संसदीय राजनीतिमा जाने हो, क्रान्तिकारी पार्टी बन्ने, हतियार उठाउने, मोर्चाबन्दी युद्ध लड्ने है, नयाँ सेना निर्माण गरेर चाहिँ अब सशस्त्र क्रान्ति गर्ने अथवा सशस्त्र सहरिया विद्रोह मार्फत चाहिँ सेना नै नियन्त्रणमा लिने अथवा उनीहरूले भने जस्तो कम्युनिस्ट पार्टीको सेना निर्माण गर्ने अवस्था त होइन। त्यो विप्लवहरूले टेस्ट गरे, माओवादीहरूले पनि चाहिँ एउटा चरणको सफलता पछाडि ल्यान्ड गरे। त्यसो भइसके पछाडि यही खुला राजनीतिमा, यही संसदीय राजनीतिमा होइन कम्युनिस्ट नै भनेर, समाजवादै भनेर है जाने हो भने त्यो सम्भावना चाहिँ एकदमै क्षीण छ। अब सोसाइटी चाहिँ एउटा ढङ्गको ध्रुवीकरणमा पस्यो, बस्यो, गयो र नयाँ पोलिटिकल फ्रन्टहरू जो लेफ्ट मुभमेन्टबाट आउन खोजिरहेका छन् नि, तपाईँ राइटिस्ट मुभमेन्टबाट, जेनजी मुभमेन्टहरूबाट अथवा टेस्टेडै नभइसकेका सेलिब्रिटीहरूको पोलिटिकल पार्टी चाहिँ बन्ने सम्भावना चाहिँ रहिरहेको छ, रहला यो व्यथिति। किनकि विकास नहुने बेलामा जनताले विकास खोजेको हुन्छ कि विकास खोजेको हुन्छ, विकास चाहिँ हामीले डेलिभरी गर्न सकेनौँ भने त्यहाँ डिस्ट्रप्सन हुन्छ अथवा चाहिँ विद्रोह हुन्छ, रिभोल्ट हुन्छ। त्यो रिभोल्टले पुराना नेताहरूलाई चाहिँ विस्थापित गरिदिन्छ, एक्सेप्ट गर्दैन कि प्रायः जसो। अब जेनजीको आन्दोलन त थियो, तर जेनजीको आन्दोलनमा चाहिँ जुन प्रकारको लफडा देखियो त्यसले गर्दा पुराना नेताहरूलाई चाहिँ विस्थापित भन्दा चाहिँ झन् सबल, त्यो रिजिलियन्ट भनिरहेको छु मैले चाहिँ, पुनरुत्थान गर्ने क्षमता त्यो चाहिँ देखियो। काङ्ग्रेसमा हो कि जस्तो देखिन्थ्यो, काङ्ग्रेस लडखरायो, प्रचण्ड र केपी चाहिँ त्यो रिजिलियन्सी पावर चाहिँ पुष्टि गरेर आए होइन। त्यसो हुँदा यहाँ जोड दिन खोजेको जनार्दन शर्मा प्रभाकर र भिम रावलको जुन विषय छ, यसले ठुलो क्षति जनार्दन शर्मालाई, उनको व्यक्तित्वलाई, उनको सम्भावनालाई चाहिँ पुर्यायो है। त्यो रोल्पा रुकुमबाट त्यत्रो क्रान्तिको आधार किल्लाबाट चाहिँ जो जो मान्छेहरू आए ती कसैले पनि राजनीतिक नेतृत्व मुख्य नेतृत्व भएर हाँक्ने अवस्थै रहेन। विप्लव पनि फुटेर गए, जनार्दन शर्मा पनि चाहिँ अब फुटेर गए, लोकेन्द्र विष्ट मगरहरू, सुदर्शन, हेमन्त प्रकाश ओलीहरू कहाँ पुगे हेर्नुहोस् न। पासाङ छन्, अब पासाङको त्यस्तो ठुलो सम्भावना देखिँदैन। क्रान्तिको मुख्य केन्द्रबाट आएको नेताहरू त देशको नेतृत्व हाँक्ने मुख्य बागडोरमा हुनुपर्थ्यो नि त, कोही पनि रहेनन्। त्यो प्रचण्डको समस्या कमजोरी के थियो त्यो अर्को बहसको बाटो हो, तर उनीहरूले यो बागडोर सम्हाल्ने गरी चाहिँ सोच्नु पर्थ्यो, लिनु पर्थ्यो भन्ने लाग्छ। र एउटा गम्भीर त्रुटि नभनौँ क्षति चाहिँ प्रभाकरको पक्षमा गयो र यो उनले छोडेर जाँदाखेरिको जुन अपसेट स्ट्राटेजी छ प्रचण्डको, त्यसलाई परिपूर्ति गर्ने भिम रावललाई ल्याएर त्यो घनश्याम भूषाल, त्यो गत चुनावको परिणामले पनि देखाइहाल्छ होइन। सुदूरपश्चिमका चाहिँ 16वटा जिल्लाहरूमध्ये प्रतिनिधि सभामा 2, प्रदेश सभामा चाहिँ 32 मध्ये चाहिँ जम्मा 3 स्थान चाहिँ जितेको एमाले। अब कर्ण थापाले त अभिव्यक्ति दिइहाले हालत खराब हुन सक्छ भनेर। त्यसो हुँदा परिस्थितिलाई प्रचण्डले आफ्नो अनुकूलमा राम्रोसँग पार्न सकेको है। उनले चाहिँ एकजनालाई चाहिँ धकेल्न अरू सयौँ मान्छेहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्छन् भन्ने यो उनको पुरानो स्ट्राटेजी हो। यो छोडेर जाने मान्छेहरूले चाहिँ यो ख्यालै गर्नुपर्छ कि प्रचण्डसँग चाहिँ लडिहाल्ने कुरा, लड्दाखेरि आउने परिणाम, उनी तन्कन सक्ने, लचिलो बन्न सक्ने, उनले कस्ता कस्ता मान्छेलाई चाहिँ अगाडि ल्याएर नेतासम्म बनाइदिन्छन् भन्ने विषय नबुझिकन तन्किन थाले पछाडि मान्छेले चाहिँ 20औं 30औं वर्ष गरेको लगानी चाहिँ सक्छ। त्यसो हुँदा भिम रावललाई चाहिँ प्रचण्ड र माधव नेपालले भित्राएर सम्भावित क्षतिहरू जे जे थिए हुन सक्थे ती सबैलाई परिपूर्ति गरे। त्यस पछाडि अब खुट्टो उचालेर बसेका एमालेमा जान अन्त अथवा अरू कुनै पोलिटिकल पार्टीमा जान खुट्टो उचालेका मान्छेहरू रोकिए। अब यसले एउटा रफ्तार लियो र व्यवस्थित ढङ्गबाट चाहिँ समितिहरूको पुनर्संरचना गरे भने अब नयाँ वामपन्थी समाजवादी दल खोल्ने जनार्दन, घनश्याम, विप्लवहरूको सम्भावना चाहिँ एकदम कम रहन्छ। र अब उनीहरूले पनि मोर्चा त बनाउने, तर एकदम के उनी एउटा चाहिँ चरणमा पुगिसके पछाडि अब एलायन्समै आउनुपर्ने एउटा बाध्य, किनकि संसद भनिहालेँ कि संसदीय राजनीति होइन, हामी एउटा क्रान्तिको तरिकाबाट अगाडि बढ्छौँ भन्नु पर्यो, नत्र भने चाहिँ यो निकै गाह्रो छ। र घनश्याम भूषालले चाहिँ सरी भिम रावलले यो नेपाली कम्युनिस्ट पार्टीमा फर्केर आफ्नो पोजिसन उनको चाहिँ के हो, कता हो, कहाँ पुग्छन् भन्ने थियो। ढिलै भए पनि उनले चाहिँ आफूलाई आफ्नो पोजिसन क्लियर गरे र आफ्नो राजनीति सुरक्षित गरे है, एउटा ठुलो सम्भावना। अब त्यहाँ राजनीतिक वैचारिक मान्छे, त्यत्तिको चतुर मान्छे, आवश्यकता पर्दा लड्न सक्ने मान्छे चाहिँ प्रचण्ड माधव नेपाल पछाडि त्यहाँ अलिक कमै छन्। त्यो देखेर होइन, बाटो मान्छेले त सही समयमा सही निर्णय गर्छ नि त, उता चाहिँ फुत्क्यो भने एउटा एक चरण गल्ती भयो भने अर्को चरणमा त भिम रावलले चाहिँ त्यो गरे, त्यो गल्तीलाई चाहिँ करेक्सन गरेर छिटो पहल कदमी लिने ठाउँमा पुगे र जनार्दनहरूको स्थानलाई चाहिँ उनले चाहिँ परिपूर्ति गर्न खोजे। यो प्रचण्डको स्ट्राटेजी पनि अथवा माधव नेपालको स्ट्राटेजी पनि सफल भएको देखियो। धन्यवाद।